सीमा, अन्तर्राष्ट्रिय सीमाका सन्दर्भमा जहाँ विवाद छैन र भएका विवादहरू समाप्त भएका छन् र दुई देशबीचको सहमति भएको छ, त्यो ठाउँमा नापनक्सा गर्ने काम सकिसकेको छ। र आजको विवादित विषय कालापानी लिपुलेखदेखि माथि लिम्पियाधुरासम्मको कुरा हो। नाप्दै जाँदा कालापानीमा गइसकेपछि भारतीय पक्षबाट अब्जेक्सन भयो, अब त्यसलाई रोक्ने कुरा भएको छ। कूटनीतिक हिसाबले नै यसको समाधान र निष्कर्ष निस्के पछाडि नै लैजाने भन्ने हिसाबले त्यहाँनिर रोकिएको छ एउटा। अर्को भनेको सुस्ता र कालापानी क्षेत्र बाहेकको अरू सिमानाको नापनक्साको काम समाप्त भएको छ। मैले यति नै कुरा राख्न चाहन्छु। जहाँसम्म नक्सासित जोडिएको कुरा छ, यो अन्तर्राष्ट्रिय मान्यता नै हो। आम मान्यता के हो भने दुई देशबीचको सीमा नक्सा जुन हो त्यो दुई देशबीचको सहमतिको आधारमा हुनपर्छ भन्ने छ। आज भारतले प्रकाशित गरेको जुन सीमा नक्सा छ, हाम्रो भूमि समेतलाई उता हालेर प्रकाशित गरेको नक्सा, त्यसमा नेपाल सरकारको सहमति छैन। नेपाल सरकारले मान्दिन भनेर स्पष्ट रूपमा आफ्नो पोजिसन क्लियर गरिसकेका छ, परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ। त्यसैले विवादित भूमि र सीमा नक्सा दुई देशबीचको सहमतिको आधारमा निर्माण गर्ने मान्यताको आधारमा लिम्पियाधुरा अहिलेसम्म नेपालको नक्सामा कहिल्यै पनि देखिएको छैन। कालापानी र लिपुलेख जुन विवादित भनिएको छ त्यो आज पनि हाम्रो नेपालको नक्सामा छ। त्यसैले कूटनीतिक हिसाबबाट यसको समाधान भइसकेपछि नक्साका विषयहरू पनि समाधान हुन्छन् भन्ने मलाई लाग्छ। सुस्ताको एउटा भिजिट हामीले गऱ्यौँ। हाम्रो सीमा क्षेत्रभित्रको जग्गाको अकुपाई गर्ने कुरा धेरै महत्त्वको कुरा रहेछ। सुस्तामा हाम्रो भूमिमा इन्डियाका मान्छेहरू आएर बसे, अब नेपालीहरू त्यहाँ बस्नै नसक्ने, उनीहरूको दबदबाको कारणले बस्नै नपर्ने, उनीहरूले भूगोल छोड्न पर्ने हो कि त्यस्तो खालको त्राइमानको स्थिति छ। त्यसैले हाम्रो भूगोलको अकुपाई गर्ने कुरा जहाँ जहाँ सीमा विवादसित जोडिएर अलिकति इन्ट्रेस्ट राखेका ठाउँहरू छन् त्यो ठाउँको हाम्रो भूमिको अकुपाई कसरी गर्ने भन्ने पनि धेरै महत्त्वको कुरा हो भन्ने लाग्छ। कालापानीदेखि लिम्पियाधुरासम्मको भूभाग हाम्रो हो भन्ने कुरामा कुनै दुई मतै छैन। हिजो लिम्पियाधुरा किन हालिएन, अब त्यतातिर फर्केर हुँदैन। हिजो लिम्पियाधुरा सहितको नक्सा प्रकाशित हुन किन सकेन, आज त्यो बहस छलफलको विषय बनाउनु हुँदैन। हामीले यति धेरै प्रमाण जुटायौँ कि 1997 को तिरो तिरेको हस्तलिखित प्रमाण हामीसित छ। लिम्पियाधुरामै बसोबास गरेका मान्छेको त्यो छ भनेपछि त्यो भूमि हाम्रो थियो भन्ने कुरा त त्यो कुराबाट पनि स्पष्ट हुन्छ। त्यति मात्रै होइन, त्यहाँ बस्ने मान्छेले नेपालमै तिरो तिर्नु, तिरो भरान गर्नु भनेर इन्डियाले लेखेर दिएको हस्तलिखित कुरा पनि छ। त्यसैले त्योसम्मको भूभाग नेपाली हो, भूभाग हो भन्ने कुरामा कुनै दुविधै छैन। स्पष्टता साथ सरकारले भन्यो, परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ। अब नक्सामा किन छुट्यो, यो पछि कुरा गरौँला, त्यसलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने कुरामा सरकार स्पष्ट छ।